आफन्तै लिएर गएको थिएँ, सबैलाई कुटपिट गरी अटो पनि चाबी खोसेर डराउन खोजे, लगेको थिएँ लिनै भनेर गएको हो मैले। अब हामी मात्रै जाँदाखेरि त्यहाँको।
दर्शकबिन, अन्तत झापाको बाह्रघरेका चाहिँ किरण गोदार थापा छेत्री र चाहिँ इलामको रोङ गाउँपालिका वार्ड नम्बर 2 की चाहिँ पेमु तामाङ बीच रुदै रुदै भयो बिछोड। पेमु र किरण गोदार थापा छेत्री अब डिभोर्स गर्न झापाको जिल्ला अदालत भद्रपुरतिर जाँदैछन्। आज पेमु तामाङ र किरण गोदार थापाको चाहिँ सासुआमा, पेमुको सासुआमा र किरणको आमा नानीसहित रुदै रुदै किरणको चाहिँ ससुराली घरबाट उनको घरमा फर्किएका छन्। दर्शकबिन, अन्तत पेमु तामाङ र चाहिँ झापाको दर्शकबिन, अन्तत पेमु तामाङ र चाहिँ झापाको बाह्रघरेका चाहिँ किरण गोदार थापा छेत्री बीच अब डिभोर्स हुँदैछ। उनीहरू झापा जिल्लाको चाहिँ भद्रपुर जिल्ला अदालतमा गएर यी 4 वर्षकी सानी नानी सहित गएर उनीहरूले डिभोर्स गर्दैछन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हामीले धेरै नै पेमु तामाङ र किरणलाई मिलाउने कोसिस गऱ्यौँ, हामीले हार गुहार गऱ्यौँ, हामीले सम्झायौँ बुझायौँ, धेरै सम्झायौँ धेरै बुझायौँ, तर पेमु तामाङले मानिनन्। म किरण गोदार थापा छेत्रीसँग सम्बन्ध विच्छेद गर्छु बिरुदाई, प्लिज, म उसँग बस्न सक्दिनँ, श्रीमानको माया लाग्दैन भनेपछि हामीले त्यही त्यही कुराहरू उनको कुरा पनि हामीले Hit TV Nepal online television र अन्य अनलाइन टेलिभिजनमा हामीले ल्याएर आएका थियौँ र लाखौँ दर्शकहरूमाझ हामीले भिडियो सामग्री सम्प्रेषण गरेका थियौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। पेमु तामाङको घर र किरण गोदार थापा छेत्रीको ससुराली घरबाट नानी बोकेर रुँदै रुँदै घर फर्केकी किरण गोदार थापा छेत्रीको आमासँग गरेको कुराकानी ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। आमा नमस्ते।
नमस्ते, मेरो भीमा हो, भीमा थापा।
आमाको शुभ नाम? नानी नमस्ते।
नमस्ते।
नानीको नाम के हो? आइसा थापा छेत्री, गोदार थापा छेत्री है।
हजुर।
दर्शकबिन, अन्तत किरण गोदार थापा छेत्री र पेमुको डिभोर्स हुँदैछ अदालती प्रक्रिया अनुसार। हामी सँगै रहनुहोला। आमा, तपाईँको छोरो किरण र तपाईँको चाहिँ बुहारी पेमु बीच अब डिभोर्स हुने भयो है।
हजुर हो। अब उताबाट अब हामीलाई 2 दिनको म्याद दिएको थियो, आउनु भएन।
कहिले जाँदै हुनुहुन्छ अब डिभोर्सको लागि?
अब जति सक्दो चाँडो आएर दिनु होइन, भर्सक हामीले त मिलाउने कोसिस गरेको थियौँ, मिलेर बसिदिएको थियो, आइदिएको थियो भने हुन्थ्यो। हामीले मिडिया धरी लिएर गएको थियौँ लिनै भनेर गाडी लिएर, अब मानेनन्, आएनन्, अब नआउने नै भइन् ऊ, अब के गर्नु।
हामीले त्यहाँ गएर चाहिँ धेरै छलफल पनि गऱ्यौँ है। मैले पनि जानी नजानी सकि नसकी मैले पनि चाहिँ दुवैजनालाई, तपाईँको छोरो र तपाईँको बुहारी पेमुलाई मैले अर्ती उपदेश दिएँ, सम्झाएँ बुझाएँ है, होइन?
धेरै सम्झाएको, धेरै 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 हामीले पनि सम्झाएको, मिडिया तर्फबाट पनि सम्झाएको हो। हामीले यथार्थ उसको सबै कुराहरू हामीले खोलेको पनि थिएन, खोलिनौँ पनि, र पनि उसलाई त्यति नखोलेर उसलाई इज्जत दिएर इज्जत साथ आऊ घर जाउँ भन्दा पनि मानेनन्। अब डिभोर्सतर्फै गएकी छिन्। अब हामीलाई धेरै लामोसम्म अब यसरी उ गरिन्, डिभोर्स त उसले भनेको छ, दिनैपर्छ, अब आउनुपर्छ चाँडै।
जस्तो छलफलमा एक आपसमा चाहिँ सन्धि सम्धिना बिच चर्काचर्की पनि भएको थियो है। तपाईँको छोरोको ससुराली घरमा, तपाईँको सम्धि सम्धिनाको घरमा है चर्काचर्की हुँदाखेरि चाहिँ ओहोरदोहोर खेलाएको थियो कि थिएन उहाँहरूले माथि छोरी ज्वाइँलाई?
त्यसरी उताबाट पनि टिकोहरू त यस्तो ओहोरदोहोर त दिएको थिएन, यताबाट मात्रै गरेको थियो। हो, ससुराली जान्थ्यो, ससुराली जाँदाखेरि अब नभएको आरोप लगाए, नभएको नभएको आरोप लगाएर कुट्ने पिट्ने गरे, धेरै नै कुटाइ खायो छोराले। अब के भन्नु,
ए, छोरालाई माथि ससुराली जाँदा कुटाइ पिटाइ पनि खाए?
कुटाइ पिटाइ पनि खायो।
कति पटकसम्म लिन जानुभएको थियो किरण हामी जानुभन्दा अगाडि?
हामीहरू तपाईँहरू जानुभन्दा अगाडि म त धेरैचोटि नै भएको। अब यो विषयमा अहिलेको चाहिँ यो हालचालको उसमा चाहिँ मसँग 4 खेप भयो गएको,
भनेपछि मिडियासहित जाँदा 4 खेप पुग्यो,
मिडियासँग जाँदा 5 खेप पुगेको हो, पुगो
5 खेप पुग्यो। चार खेप चाहिँ तपाईँको बुहारी पेमुलाई चाहिँ छोरो किरण गोदार थापा छेत्रीले लिन जाँदाखेरि चाहिँ तपाईँको छोरोलाई माथि कुटपिट र दुर्व्यवहार पनि गर्यो
गरे। छोरालाई पनि गरेको, मलाई पनि गरेको हो। मसँग जाने मेरा साथीहरू लिएर गएको थिएँ लिन, एक दुईजना आफन्तै लिएर गएको थिएँ, सबैलाई कुटपिट गरी अटो पनि चाबी खोसेर डराउन खोजे। अन्त मेरो ससुरा बुवा लिन जानुभएको थियो, छोरा अनि मेरो भाइ जाँदाखेरि सबैलाई बुहारी लिन जाँदा अब तिनैजनालाई ढुङ्गा मुढा गरे, ससुरालाई पनि हातपात गरेर ठेलमेठेल पारे, भाइलाई पनि त्यसै गरे, ज्वाइँलाई त कुटेरै अब दाउराले अब लात्ताले हातले कुटेर मरुन्जेल नै बनाए तिनीहरूले।
बुहारी लिन जाँदा।
अब सबै कुरा झुटा थियो। अब हामीबाट
जस्तो तपाईँ जाँदाखेरि तपाईँलाई पनि ठेलाठेल गर्नुभयो त्यहाँ,
गरेको सबैलाई गरेको, मलाई ठेलाठेल मिचामिचै गरेको, मुख छाडेको हो।
हातपात चाहिँ गर्नुभयो कि भएन?
मुख पनि धेरै छाडिन्, मलाई धेरै थोक भनिन्, तर पनि मैले सबै कुरालाई भुलेर छोरा बुहारीको घर होस् भनेर चाहिँ सोचेको थिएँ। धेरै कुरा मैले उसले गरेका गल्ती धेरै छन् त्यो मान्छेले, तर मैले लुकाएको, अहिलेसम्म लुकाएकै थिएँ।
तपाईँको छोरो भने पनि छोरी भने पनि, छोरी कतिवटा छोरा कतिवटा?
मेरा दुईवटा छोरी हो, एउटा छोरा हो,
भनेपछि जेठो बुहारी भने नि कान्छो बुहारी भयो भने पेमु तामाङ मात्रै थिए।
ऊ नै हो बुहारी नै मेरो, त्यति नै हो।
कतिको सुख सयलमा राख्नु भएको थियो नि छोरी जस्तै गरेर बुहारीलाई?
अब मेरो छोरी र उसलाई मैले एउटै नै गरेको थिएँ। अहिलेसम्म मैले दायाँ बायाँ यताउता मैले त्यस्तो नराम्रो दृष्टिकोणले उसलाई हेरेकै थिएन मैले। अब छोरी जस्तै गरेको थियो। मैले मात्रै नभएर लगायत मेरो परिवार, देवर देउरानी, म विदेशमा हुँदा पनि मेरो देवरले धेरै केयर गरेको हो, हेल्प गरेको हो।
अनि
उसलाई कपडादेखि लिएर खाना दानादेखि लिएर सबै मेरो देवरहरूले उसलाई हेरेकै हो। अहिलेसम्म विदेशमा म हुँदा पनि
विदेशमा हुँदा पनि तपाईँ कति वर्ष विदेश बस्नुभयो किरणको आमा?
म 3 वर्ष घर छोडेको मैले।
3 वर्ष छोड्नुभयो।
छोड्दाखेरि मेरै देवरहरूले नै उसलाई हेरेको हो, मेरो सास हेरेको, मेरो सासू ससुराले उहीँ तल बुवा आमाकै घरमा लगेर राखेको हो, उहीँ बसेकी हो।
भनेपछि देवरहरूले पनि हेरे।
त्यसलाई न यहाँ जङ्गल थियो न केही थियो, दाउरा बोकायौँ घाँस कटायौँ अरे काम गर्नुपर्छ नि बुहारीले, हल्का फल्का त्यस्तो धेरै काम त थिएन। अब सासु ससुराले, मेरो सासु ससुराले पनि राखेकै थियो राम्ररी, उहीँ खाएको थियो, त्यस्तो दुःखमा राखेको थिएन। अब काका काकीले पनि दुःख दिएको थिएन, धेरै हेल्प गरेको थियो। अब लागेन, देखिनँ उसले, उसको बाउले पनि बुझिदिएनन् माइती पक्षबाट।
तपाईँ 3 वर्षसम्म विदेशमा रहँदाखेरि घर त लथालिङ्गै भएछ है आमा?
लथालिङ्गै बनाएको थियो मेरो बुहारीले, लथालिङ्गै बनाएको थियो। म आउँदा घरमा थिएनन्, म आउँदैछु घर बस भन्दा मलाई झुट बोलेर गएकी हुन् ऊ, म आइहाल्छु मम्मी भनेर गएकी हो। मैले खर्चपात दिएर पठाएको थिएँ, तर
तपाईँ विदेशबाट घर आइपुग्दाखेरि बुहारी घर छोडेको कति महिना भएको थियो?
4 महिना भएको थियो।
4 महिना भएको थियो।
हजुर हजुर,
आएपछि कति दिन पछि चाहिँ माथि बुहारीको घरमा सम्धि सम्धिनाका घरमा बुहारीलाई लिन जानुभयो?
म आएको हप्ता दिनमा गएको।
माथि जाँदा के के भयो तपाईँलाई?
माथि गएँ, गएर अब राम्ररी नै फकाइ फुल्याइ गर्नु पऱ्यो, सोध्नु पऱ्यो के भएर आएकी होस्, के भएको हो भनेर सोध्नु पऱ्यो भनेको थिएँ मैले। तर मेरो कुराहरू सुनेनन्, हामीलाई टिक्न दिएनन्। हाम्रो एकतर्फी उनीहरू मात्रै बोले, खेदाए।
त्यहाँका सम्धि खालहरू बोले।
सबै
लगभग कति थिए त्यहाँका? तपाईँ जाँदाखेरि बुहारी लिन जाँदा कतिको समूहमा थिए त्यहाँ माथि घरमा
थिए 30 35 40 जना जस्तो थिए।
त्यहाँका स्थानीयहरू थिए?
सबैले खेदेको, कोही मान्छे सध्य थिएनन्, सबै मात्ने मातेका मूर्खै मात्रै रहेछन्। एउटा
भनेपछि त्यति बेला तपाईँहरूलाई खेद्दाखेरि ज्यान जोगाउन धेरै मुस्किल पर्यो।
मुस्किल पर्यो, एउटा मान्छे भन्ने त्यो राम्रो खालको सभ्यता भएको मान्छे कोही रहेनछ बुझ्ने।
हामी मिडियासहित जाँदा त उहाँको घर परिवार केही केही अनि चाहिँ त्यहाँको चाहिँ उहाँको आफ्ना आफन्त मात्रै आउनुभयो, धेरै त आउनु भएन नि त्यो दिन त फेरि है,
हो, धेरै आउनु भएन।
धेरै आउनु भएन।
अस्ति हामी जाँदा सबैजना आउनु भएन।
तर मिडियाको अगाडि त रेस्पेक्टली बोल्नुभयो उहाँहरू, एकदम सम्मानका साथ बोल्नुभयो होइन?
हजुर हजुर।
छोरीलाई हामी डिभोर्सको प्रक्रियामा पठाउँछौँ, ज्वाइँ हामी मान्दैनौँ, अब यो ज्वाइँ होस् छोरी एक अब डिभोर्स गरेर बस्छिन् भनेर पेमु बुवाले पनि भन्नुभयो।
ए पहिले त भन्नुभयो, तर अब सम्धिनीले त धेरै बुझेरै भन्नुभयो जाओस् छोरी भनेर, तर सम्धि चाहिँ धेरै मूर्ख नै हुनुहुँदो रहेछ, बुझ्नु भएन।
सम्धिनीले चाहिँ अब के भन्नुभएको थियो भने बिरु सर अब मिले नै दुईजनै मिले भने त जाउन्, मेरो के नै लाग्छ र, छोरी र ज्वाइँ किरण र पेमु मिले भने म ओके छु, मैले रोक्न मिल्दैन, छोरीले मानिन् भने लानु, तपाईँहरू आउनुभएको छ भनेर भन्नुभएको थियो है।
हजुर, सबैभन्दा मेन भनेको मैले भन्न खोजेको र सोचेको मेरो कुरा के भने, भर्सक त्यत्रो महिना भएको थियो गएर बसेको, म पनि आएको थिएँ। लु पहिले त 2-3 महिना म थिइनँ घरमा, आएनन्। म आएपछि म लिन गएँ, किन लिन आए त, किन यस्तो के भएको मेरो बहिनीलाई के हो त भनेर उनीहरूलाई आएको थियो भने आज यो यस्तो हुने पनि थिएन। धेरै कुरा बुझ्नुहुन्थ्यो उहाँहरूले पनि आएर, तर त्यो नआउनुको कारण चाहिँ के हो?
भनेपछि डिभोर्सको प्रक्रियामा तपाईँहरू अब जाँदै हुनुहुन्छ, सम्बन्ध विच्छेदको लागि जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर, जाने हामी जाने, अब मिलाउन खोजेकै अहिलेसम्म चाहिँ हामीले बाटो हेरेको थियौँ, कतै अब मिल्छु भनेर बोलाउँथे कि भनेर बाटो हेरेको थियौँ।
माथिबाट उहाँहरू आउन बित्तिकै जाँदै हुनुहुन्छ।
अब उसले पनि बोलाइन पनि र डिभोर्स दिन पनि आइन। भर्सक चाँडो चाहिँ आउनु पर्यो डिभोर्स दिन।
जस्तो चाहिँ तपाईँहरूले हामीलाई चाहिँ लाँदाखेरि एक हप्ता अगाडि लाँदाखेरि चाहिँ माथि पेमुको घरमा लाँदाखेरि तपाईँको बुहारीलाई लिनैको लागि हामी गएका थियौँ, गाडीहरू पनि लानुभएको थियो त्यो दिन,
गाडी लगेको थिएँ, लिनै भनेर गएको हो मैले। अब हामी मात्रै जाँदाखेरि त्यहाँको समाज अलिक अब रक्सी सक्सी खाएर मातेर नि हामीलाई खेदाएको थिए, कुटेको थिए। मैले त्यही भएर मिडिया लाने बाध्य भएको हो, मिडिया लगेको हो, बाध्य भएर लगेको हो।
हामीलाई लान बाध्य हुनुभयो, तर आउन मान्नु भएन है,
भर्सक मिल्छ, मिलाइदिनु हुन्छ मिडिया लाँदा भनेर मिडियातर्फबाट पनि धेरै सम्झाउनु भयो। तर अब बुझेनन् क्या, बाबा मम्मीले पनि बुझेनन्, दाइले पनि बुझेन, उसले पनि बुझेन, बुवाले पनि बुझिनन्।
बुहारीले पनि बुझेनन्।
अब बुझ्नु पर्थ्यो, भर्सक मिल्नु पर्थ्यो। गल्ती त धेरै सबैकै हुन्छ। एकखेप त म माफ दिन्थेँ, तर उसले माफ राखिदिने सीमै राखिनन्, अगाडि बढे।
जस्तो नानीले अहिले 4 वर्षको आइसक गोदार थापा छेत्रीले, तपाईँको नातिनीले आमा खोज्नुहुन्न
हजुर, आमा खोज्दिनन्, मेरो छोरीले नातिनीले आमा खोज्दिनन्, मसँगै सुत्छिन्, मै स्कुल लान्छु, मै उ गर्छु।
है? राति कोसँग सुत्छिन्? अहिले कतिमा पढ्दैछिन्?
अहिले नर्सरी पढ्दैछ।
नानीको याद गरेर माया गरेर कहिले कहिले फोन गर्छिन् पेमुले?
अब यहाँ घरमा त गरेको थिएन हामी हुँदाखेरि, उसको पहिले पहिले त गर्थिन्, ओरतिर परतिर गर्थिन्।
पहिला पहिला गर्थिन्।
अब मैले नै फोटोहरू हालिदिन्थेँ हेरोस् भनेर, ऊ पनि आमा हो, बच्चाको माया हुन्छ भनेर म उसको जस्तो बुद्धि गरिनँ। मैले नानी देखाइदिन्थेँ, मलाई अब नाना थोक गर भनेर मुख छाड्न थालेपछि मैले अनि देखाउनु पनि छोडेँ ब्लकमा।
तपाईँलाई मुख पनि छाडिन् पेमुले?
धेरै नि धेरै नि मलाई रन्डी भनेको छ, रन्डी भनेको छ, कुकुर्नी भनेको छ, त बाउलाको घरमा आउँदिनँ भनेकी छे, धेरै थोक भोइस रेकर्डहरू छ।
कसो कसो भन्थिन्? अनि अरू भोइस रेकर्डहरू प्रशस्तै छ,
तर मैले अस्ति उसले फेरि दोबारा 3 खेप जति उसले त्यसो भनेपछि मैले सबै ब्लक मारिदिएको छु। अब ब्लक हानिदिएको छु।
तपाईँले ब्लक हानिदिनु भयो,
खोज्दा भेटिन्छ भने खोज्दा बरु भेट्छ, भेट्नु खोज्नु। तर मैले सबै प्रत्यक्षले सबैले सुनेको छ, सबैले सुनेको छ, उसले बोलेका भोइसहरू सुनेका छन्।
त्यो खोजियो भने भेटिन्छ पनि है।
उसले पनि धेरैचोटि भन्छ उहाँबाट, किन त्यसले त्यसरी भन्नु, म आउँदिनँ, बिहे गर्दा हुन्छ, बिहे गरोस् भन्छ। त्यो भन्नुको कारण के हो?
जस्तो डिभोर्स जाँदाखेरि, डिभोर्स गर्दाखेरि तपाईँकी बुहारी पेमुले सम्पत्ति सहितको डिभोर्स मागेकी छिन् कि के पो मागेकी थिइन्? हामीले बिर्सिहाल्यौँ माथि भिडियोमा छलफल।
छैन, मलाई केही चाहिँदैन, बास म डिभोर्स दिन्छु, एकै रुपियाँ चाहिँदैन, मलाई केही चाहिँदैन, म मात्र डिभोर्स मात्रै दिन्छु म सरक्कै भनेको छ।
यसको सम्पत्ति एकै रुपियाँ चाहिँदैन भने फार्से हुन्छ भनेकी छ।
फार्से हुन्छु भनेको छ। अनि उसको बाबाले सबैले यसको नानी राख्ने अधिकार छैन, उसकै हो, लान्छ, हामीलाई ल्याउँदैनौँ, उसकै हो, उसकै खुन हो भनेर उसको बाबाले भनेको छ। त्यो भिडियो हेर्दाखेरि हुन्छ, त्यहाँनिर छ बोलेको। नलगे नहेरे मेरो नातिनी मेरो हो, मैले एडमिसन गराएको छ, मैले खर्च गरेको छु, मैले पढाएको छु, मेरो नातिनी म यी दुईजनालाई दिन्न।
जस्तो तपाईँ चाहिँ छोराको ससुराली घरबाट हामीले धेरै मिलाउने कोसिस गऱ्यौँ, पेमु र चाहिँ किरणलाई मिलाउने कोसिस गऱ्यौँ, मिलेनन्। छोराको ससुराली घरबाट नानी बोकेर रुँदै रुँदै घर फर्किनुभयो छोरोसहित, दुःख लाग्यो होला आमा,
फर्केको हो। दुःख त धेरै लाग्यो नि। अब आउँदाखेरि घर उज्यालो हुन्छ होला, लिएर आउँछु भनेर सोचेको थिएँ। अब मलाई भन्दा पनि नानीले आमा पाउँछ, आमाको काखमा बस्न पाउँछ भन्ने त थियो, अब भएन,
तर आमाको काखमा बस्ने नानीको सपना पुरा भएन है।
पुरा भएन। र म नानी चाहिँ कुनै हालतमा पनि दिँदिनँ है, यति भने मैले कुनै हालतमा दिन्न, किनकि यो नानी बेसहारा हुन्छ वहाँनिर, आमाको पनि घरमा बस्नको टुङ्गो छैन, खान्छिन् मात्छिन्, जतासुकै हिँड्छिन्। म यी दुईजना बाउ आमालाई नि म मेरो हातबाट चाहिँ म दिन्न। म सास हुन्जेली मेरो नातिनी पढाउनु मेरो जिम्मा हो, यति नै हो।
दर्शकबिन हामी सँगै रहनुहोला। चाहिँ झापाको चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 यो 12 घरेका चाहिँ किरण गोदार थापा छेत्री र इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 कि चाहिँ पेमु तामाङ बीच अब छिट्टै नै डिभोर्स हुने भएको छ झापा जिल्लाको चाहिँ भद्रपुर जिल्ला अदालतमा भने पेमु र चाहिँ किरण अब अदालतमा उनीहरू चाहिँ डिभोर्सको लागि छिट्टै जाँदैछन्। दर्शकबिन अब अदालती प्रक्रिया सकेपछि के कस्तो कुराहरू हुन्छन् र के कस्तो अपडेटहरू आउँछ ती सबै सबै भिडियो सामग्रीहरू तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई म बिरु पापो लिम्बूको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु र hit TV Nepal online television र अन्य टेलिभिजनहरूबाट पनि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै चाहिँ किरण गोदार थापा छेत्रीको आमासँग गरिएको यो एक्सक्लुसिभ कुराकानी, किरण गोदार थापा छेत्रीको आमा किरणको ससुराली घरबाट फर्केर घरसम्म आएको यो कुराकानी तपाईँहरूमाझ यति नै ल्याएर आएका छौँ। दर्शक अझै यो दुईटा जोडी मिल्दा कति आनन्द हुन्थ्यो आमा।
हजुर, हुन्थ्यो, हुन्थ्यो, लाग्दैन।
अझै आनन्द त हुन्थ्यो नि त, उनीहरू भित्रभित्रै मिले भने त बाबुआमाको त केही पनि लाग्दैन होइन?
हजुर।
यदि दुइटै मिलिगयो भने स्वीकार्न सक्नुहुन्छ होला त्यति बेला चाहिँ?
खै अब यति भइसक्यो, अब उसले नै म त्यो घरमा गएर गरी खान्छु बस्छु भन्ने उसको मन आँट गऱ्यो भने ठिकै छ, आँटै छैन, उसले आँटै त्यागेर उसले नै सोचेरै भनेको यो डिभोर्स दिन्छु भनेर।
आँट गरी भने
अब त्यति भनिसकेपछि बा भोलि त राम्रो हुँदै हुँदैन, हुँदैन,
भने कि हो भने डिभोर्स भनिसकेपछि हो मिडिया पनि आएको छ, मिडियामा पनि बोलेको छु, प्रमाण छ भन्ने हिसाबमा भोलि राम्रो हुँदैन होइन?
हुँदैन, यो
यसलाई तपाईँहरू स्वीकार्न सक्नुहुन्न।
सकिँदैन, अब सकिँदैन, राम्रो हुँदैन।
दर्शकबिन लाखौँ दर्शकले हेर्नुभयो।
र नानी पनि मेरै छोरा होस् बुहारी होस्, यी दुईजनालाई म नानी चाहिँ दिन्न, यी दुईजना बेसारा हुन्। भोलि छोरोले पनि अर्को ल्याउला के गर्ला, बुहारी पनि माइतमै बसे पनि ठिक चालकी छैन, त्यसले पनि नानी राम्ररी पढाउने स्याहार्ने त्यो परिवारबाट हुँदै हुँदैन। म नानी चाहिँ दिन्न, मै पाल्छु, मेरो पनि अधिकार छ।
भनेपछि नानी तपाईँ पाल्दै हुनुहुन्छ। दर्शकबिन लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो। अब हामी पेमुको छोरीको अवस्था तपाईँहरूमाझ हामी देखाउन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। र पेमुको छोरी के गर्दैछिन्, कस्तो अवस्थामा छिन् पेमु र किरणको छोरी, यी सबै भिडियो सामग्री तपाईँहरूमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल नमस्ते है, ल thank you है, ढुक्कसँग बस्नुहोला है।
ल ओके।